यहाँहरू सम्पूर्णमा नमस्कार। आज 31 असार 2083 यलम्बर सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत यलम्बर सामुदायिक वन उपभोक्ता समूहको क्षेत्राधिकार पर्ने यो ठाउँ छ। लगभग यो ठाउँमा चाहिँ नि केही बिरुवाहरू, सुक्खा पडाहरू र सुक्खा खडाहरू निकालिएको थियो र यसमा चाहिँ नि जिल्ला सुनसरी वन कार्यालय र सब डिभिजनसँग सहकार्य सहमति गरेर आज लगभग 600 बिरुवा लिएर रोपिरहेका छौँ। यहाँ कार्य समिति र सल्लाहकार ज्यूहरू हुनुहुन्छ। लगभग अहिले 1:45 बजेको घाममा हाम्रो अग्रज्यूहरू, दिदीहरू, बहिनीहरू र थुप्रैजना छुट्नु भएको छ। कार्य समिति र सल्लाहकारज्यूहरू यहाँहरूको पनि उपस्थित यहाँनिर अलिकति अपरिहार्य देखिन्छ र आउने दिनमा चाहिँ यहाँहरू पनि आइदिनु हुन विनम्र अनुरोध छ। यो जति पनि देखिएको इलाका छ, यो ठाउँमा चाहिँ नि हामी पुरै चाहिँ नि बिरुवा लगाउनेछौँ। यो हाम्रो योजना पनि हो र एउटा भनाइ पनि छ, एक रुख एक बिरुवा रोप्यो भने मानिसले 100 वर्षको आयु प्लस हुन्छ भन्ने भनाइ छ। यही भनाइलाई हामी आत्मसात गर्दै ए दिदी बहिनीहरू,
जस्तो भयो त्यस्तो हाल, भोलि माटो थप्ने अरे। अब कहाँ अनि यो माटो नथपी हुन्छ यस्तो यस्तो पाराले?
अब बिरुवा चाहिँ भरे फेरि भिडियो हेर्दै गर्दाखेरि के रोप्नु भएको छ भनेर भन्नुहुन्छ होला।
काम भन्दा धेरै बहिन मात्रै
दिदीले
वेल डन बधाई दिएको हुन्छ भरे।
के भन्छ, माटोले पुगिरहेको छैन के भाइ।
दिदीले रोप्नु छ, हाम्रो मिरा दिदीले।
मैले रोपेको छु है,
भरे दिदी के को बिरुवा रहेछ भनेर उहाँहरूले बुझ्नुहुन्न नि त, होइन दिदी? यो हाम्रो सिसौको बिरुवा हो होइन?
हजुर, तर अलिक खाल्टो चाहिँ गहिरो भयो जस्तो छ भाइ यो।
ल अब यसलाई अब दिदी मिलाएर माटो भर्नुपर्छ होला। हाम्रो राजेश दाइ पनि।
यो र यो रोपेको, अब त्यहाँ माटै पुगेको छैन।
अब भरे के को बिरुवा हो भनेर क्या हरियो, यो फेरि हरियो झारमा हरियो देख्दाखेरि थाहा हुँदैन रहेछ क्या दिदी। ए
हेर्नु त अब यो खाल्टो कसरी पुगिसक्नु, बिरुवा त चाहिन्छ होला राख्नु त।
यो छ। ओके, हवस् त, तपाईँ हाम्रा दिनहरू सधैँ सुखद रहन्। Thank you.